दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा सभामुख पदमा बस्न लायक नरहेको बताएका छन्। आइतबार संसद भवनमा बसेको संसदीय दलको बैठकमा ओलीले सभामुखले पदीय मर्यादा गरिएमा कायम गर्न नसकेको कुर्सीमा बस्ने अधिकार गुमाइसकेको टिप्पणी गरेका छन्। सभामुखले आफैले बनाएको संसद नियमावली कानुन मिचेको ओलीको आरोप छ। कार्यव्यवस्था परामर्श सहमति सर्वपक्षीय सहमतिमा अगाडि बढाउनु पर्ने भनेर पेलेर अघि बढ्न खोज्दैछन्। म सरकारमा हुँदा सहमति र सहकार्यबाट लागेको थिएँ, तर उहाँहरूले अस्थिरता निम्ताउनु भयो। संविधान र नियम कानुन नमान्ने र अरूले प्रतिगमन गराए भन्ने स्थायी र स्थिरताको विधिहरू हुन्। अहिले पनि गठबन्धनमा बसेर भूमिका खेल्दैछन्, ओलीले आक्रोश पोखेका छन्। एमाले फुटाउने उद्देश्य सत्ता गठबन्धन बनेको र त्यसका सभामुखले षड्यन्त्रपूर्वक भूमिका देखिएको ओलीले बताए। सभामुख कानुन विपरीत मर्यादाहीन देखियो, पदको दुरुपयोग गरे, प्रमुख प्रतिपक्ष विरुद्ध योजनाबद्ध रूपमा लागे। ओलीले भने सापकोटा सभामुखको कुर्सीमा बस्न लायक छैनन्, उहाँले पदीय मर्यादा गरिएमा कायम गर्नु भएन। प्रतिपादन विधेयक लगायत अर्थमन्त्री पनि मर्यादित व्यवहार नगरेको ओलीको आरोप छ। सभामुखको व्यवहार आचरणको व्यवहार भएन, हामी यसमा गम्भीर रूपमा आपत्ति जनाउँछौँ, ओलीले भने। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठकमा जारी अवरोध हट्ने बारे प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोध्न भनेका छन्। एमालेका सांसदहरूको नाराबाजीका कारण आइतबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि उनले अवरोध हट्ने बारे अध्यक्ष ओलीलाई सोध्न भनेका हुन्। संसद अवरोध कहिलेसम्म हट्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने, यो प्रश्न ओलीलाई सोध्नु न। आइतबार बैठक सुरु हुन साथ एमालेका सांसदहरूले अवरोध गरेका थिए। एमालेका अवरोधपछि सभामुख अग्निप्रसाद सापकोटाले आउँदो मंगलबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने छ। आइतबारको बैठकमा राष्ट्रिय गाना बजेपछि सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठक प्रारम्भ हुन्छ भन्ने बित्तिकै एमाले सांसदहरूले आसनबाट उठेर रोस्ट्रममा अगाडि उभिएर नाराबाजी गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले सोमबारका लागि शीर्ष नेताहरूको बैठक बोलाएका छन्। सभामुख सापकोटाले सोमबार दिउँसो शीर्ष नेताहरूको सर्वदलीय बैठक बोलाएका संसद बैठकबाट निस्कने क्रममा गृहमन्त्री बालकृष्ण राणले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दल नेता केपी शर्मा ओली, प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाएको बुझिएको छ। बैठकमा संसद अवरोध हटाउने लगायतका विषयमा छलफल हुनेछ। एमाले सभामुख एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आफ्नो पार्टीले कारवाही गरेको 14 सांसदको सूची जारी नगरेको आरोप लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। यसैगरी सत्तारूढ गठबन्धनबीच मन्त्रालय बाँडफाँडको भागबण्डा अझै मिलेको छैन। भागबण्डा टुङ्गाउने गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै आए पनि निष्कर्षमा भने पुगेका छैनन्। मन्त्रालय बाँडफाँडमा सहमति जुटाउन नसकेपछि मन्त्री परिषद विस्तार अझ 1-2 दिन लम्बिने भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय बाँडफाँडबारे कुरा नमिलेको बताएका छन्। कुरा मिलेकै छैन, अझै 1-2 दिन मन्त्रीमण्डल विस्तार हुने अवस्था छैन, उनले भने। स्रोतका अनुसार भागबण्डाबारे जसपा अध्यक्ष यादव असन्तुष्ट छन्। भागबण्डाको विषयमा शुक्रबार बोलाएको गठबन्धन बैठकमा नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच चर्चा चर्ची नै भएको स्रोतको भनाइ छ। भौतिक पूर्वाधार, परराष्ट्रिय सहकारी विकास, सङ्घीय मामिला, स्वास्थ्य जनस्वास्थ्य महत्त्वपूर्ण मन्त्रालयमा दुवै पार्टीले दावी गरेपछि सहमति जुट्न नसकेको हो। स्रोतले भने मन्त्रालयको सङ्ख्यामा भने करिब करिब टुङ्गो लागेको छ, तर मन्त्रालयका नाममा भने सहमति जुट्न बाँकी छ। जसपा नेकपा यस सरह मन्त्रालयको सङ्ख्या पाउनुपर्ने दावी गरेको छ। स्रोतका अनुसार जसपा अध्यक्ष यादवले उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रालय चाहेका छन्। परराष्ट्र नभएको कुनै महत्त्वपूर्ण मन्त्रालय चाहेका छन्। दर्शकबिन, यसैगरी नेपाल भ्रमणमा रहेकी एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालसँगको एमसिसी सम्झौता नेपाल सरकारमै आग्रह भएको यो अनुमोदन नभई कार्यान्वयनमा नजाने बताएकी छिन्।
प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख दलका नेताहरूलाई भेटी सुमारले यो सम्झौतालाई नेपालको आर्थिक हितसँग जोडेकी छिन्। उनले यो सम्झौता भएपछि अहिलेसम्म नेपालमा 8वटा सरकार बनिसकेको र यी सबै सरकारले कार्यान्वयनको प्रतिबद्धता जनाएको उल्लेख गरेकी छिन्। दिने भ्रममा आएकी उनले आइतबार पत्रकार सम्मेलन गर्दै भनिन्, नेपाल जति सक्दो छिटो यो सम्झौता अनुमोदन गर्छ त्यति नै नेपालमा थैलिएको अर्थतन्त्रलाई यसले फाइदा गर्छ। उनले यो सम्झौता कुनै अन्तिम समय सीमा नरहेको उल्लेख गरिन्। यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकार तानाशाही बन्दै गएको आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा ओलीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय अमेरिकी परियोजना एमसीसी र सरकारको विरोधमा भइरहेका प्रदर्शनमा दमन भइरहेको भन्दै आक्रोश पोखेका छन्। ओलीले गठबन्धन सरकार र सभामुख अग्निप्रसाद सापकोटाको रवैया नसकिएसम्म संसदमा अवरोध जारी राख्ने बताएका छन्। संसद जारी अवरोध कायम राख्नुपर्छ, अवरोध गर्नुपर्छ, पदको दुरुपयोग गर्छ भने गम्भीर प्रश्न उठ्छ उनले भने। त्यसैले संसद अवरोध जारी रहन्छ र जारी राख्नुपर्छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अब एक्लिँदै जाने हो कि भन्ने लागेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएको अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टी नेता माओवादी जीवनको अन्तिम कालमा एक्लिएको हस्तपेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्षपछि यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै उहाँले आफ्नो दिमागमा कहिलेकाहीँ यस्तो खालको चिन्ता आउने गरेको उल्लेख गर्दै त्यसबारे चिन्तन मनन गरिदिन पनि वाम बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष दाहालले केपी ओलीप्रति सङ्केत गर्दै पुस्तकमा नरहनु मान्छेहरूको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्ट पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको कार्यदिशालाई सही ढङ्गले अघि बढाउन विगतमा भएको इतिहासको सही समीक्षा गरेर अघि बढाउनु पर्ने आवश्यकता पनि ओल्याउनुभयो। अध्यक्ष दाहालले आफूले अझै कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गरेर अघि बढ्न चाहेको पनि पटक पटक दोहोऱ्याउनुभयो। यसैगरी अमेरिकी सहायक परियोजना एमसीसीका उपाध्यक्ष फतिमा सुमारले नेपाल सरकारको इच्छामा मात्रै परियोजना कार्यान्वयन हुने बताएकी छिन्। 4 दिने भ्रमणको अन्तिम दिन आइतबार पत्रकार सम्मेलन गरी सुमारले नेपालको संसदले एमसीसी सम्बन्धन सम्झौता अनुमोदन गर्दै कार्यान्वयन गर्न आवश्यक रहेको बताएकी हुन्। उनले यो परियोजना सम्बन्धी नेपाल र अमेरिकाले सम्झौता गरेको 4 वर्ष बितिसकेको र कार्यान्वयन गर्न ढिलो भइसकेको पनि बताइन्। ले अमेरिका नेपालसँगको सम्बन्ध विशेष र 7 दशक पुरानो भए स्मरण गर्दै यो परियोजना अमेरिकी जनताको तर्फबाट नेपाली जनतालाई उपहार भएको बताई। एमसीसीको बारेमा विभिन्न अफवाह, गलत सूचना प्रवाह भएको छ। यस्तो रकम सैन्य सहयोगका लागि खर्च हुँदैन। 70% रकम नेपाल विद्युत प्रणाली सुधार र सडक परियोजनामा खर्च हुन्छ, उनले भनिन्। उपाध्यक्ष सुमारले एमसीसी अन्तर्गत निर्माण हुने प्रसारण लाइन र सडक परियोजना नेपाल अन्तर्गत दीर्घकालीन विकासका लागि आधारभूत पूर्वाधारको रूपमा रहेको र त्यसले नेपालमै रोजगारी सिर्जना तथा अर्थतन्त्र सुधारका लागि काम गर्ने बताएकी छिन्। उनले नेपाललाई गरिबीको चुलाबाट निकाल्न र भविष्यमा आम्दानीका लागि विदेश जान नपरोस् भन्नका लागि यो परियोजना महत्त्वपूर्ण भएको बताएकी छिन्। आफू पनि दक्षिण एसियाली पारिवारिक पृष्ठभूमि भएको सन्दर्भ उल्लेख गर्दै सुमारले आफूले पाए जस्तै अवसर हरेक दक्षिण एसियाका नागरिकहरूले पाउन् भन्ने आफ्नो इच्छा रहेको बताइन्। देशैभित्र यस्तो अवसर सिर्जना गर्ने एमसीसीले सहयोग गर्ने उनको तर्क थियो।